नेपालको बीमा क्षेत्रमा 2 दशक काम गरिसकेको एनबी इन्स्योरेन्स अबदेखि आइएमई जनरल इन्स्योरेन्स कम्पनीको नामबाट कारोबार गर्ने भएको छ। एनबीले आइएमई जनरल इन्स्योरेन्स कम्पनीका नामबाट कारोबार आरम्भ गरिएको कम्पनीका अध्यक्ष हेमराज ढकालले जानकारी दिनुभयो। 3 महिनासम्म रिब्रान्डिङ र आक्रामक बजार विस्तार गर्ने योजनाका साथ अघि बढेको अध्यक्ष ढकालको भनाइ छ।
बिमा समितिको निर्देशनअनुसार चाहिँ हामीले 1 अरब पुर्याउनु पर्ने पुँजीमा हामीले अर्को वर्ष 5% बोनस दिएर हामीले 1 अरब पुँजी पुर्याउने हामीले चाहिँ लक्ष्य राखेका छौँ। 74 आश्विन मसान्तसम्मको कुल बिमा आर्जन करिब 22 करोड रहेको छ र खुब मुनाफा आर्जन करिब 2 करोड 55 लाख रुपियाँ रहेको छ।
कुल 54 करोड चुक्ता पुँजी रहेको कम्पनीले 80% हकप्रद जारी गरेर चालु आर्थिक वर्षमै 95 करोड 20 लाख चुक्ता पुँजी पुर्याउने र थप 5% बोनस सेयर दिने योजना बनाएको कम्पनीले जानकारी दिएको छ। आगामी 3 महिनाभित्र कम्पनीले विभिन्न जिल्लाहरूमा 18वटा नयाँ शाखा खोल्ने गरी अनुमति लिइसकेको जनाएको छ। 5 शाखा र 10वटा सेवा काउन्टरबाट ग्राहकहरूलाई सेवा प्रदान गरिरहेको कम्पनीले जनाएको छ। कम्पनीले गत असोज मसान्तसम्ममा 22 करोड प्रिमियम संकलन गरेर 2 करोड 55 लाख नाफा कमाएको जनाएको छ। कम्पनीको जगेडा कोषमा 22 करोड रुपैयाँ रहेको छ। हाल रहेको 166 जना कर्मचारीको संख्यालाई पनि बढाएर 250 जनामा पुर्याउने कम्पनीको योजना रहेको छ।